हामी गण्डकी प्रदेश विशेष आजको कक्षामा हामी छलफल गर्नेछौँ। ल, खेलकुद समसामयिक हेरौँ। ल, खेलकुद समसामयिकमा हामी सबैभन्दा पहिले राष्ट्रिय खेलकुदको बारेमा र त्यसभन्दा पछि अन्तर्राष्ट्रिय खेलकुदको बारेमा पनि हामी हेर्नेछौँ है। खेलकुद समसामयिकमा सबैभन्दा पहिले राष्ट्रिय खेलकुद। राष्ट्रिय खेलकुदको पनि सबैभन्दा पहिलो नम्बरमा काभा महिला भलिबल च्याम्पियनसिप 2026 भएको थियो। यो काभा महिला भलिबल च्याम्पियनसिप 2026 को बारेमा पहिलो नम्बरमा काभा महिला भलिबल च्याम्पियनसिप 2026 हेरौँ। यो खेलकुदमा चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि विजेता को भयो, उपविजेता को भयो, कहाँ आयोजना गरेको थियो। म्याक्सिमम सोध्ने भनेको यसमा फेरि विजेता नै हो, विजेता को भएको थियो भनेर सोध्ने हो। काभा महिला भलिबल च्याम्पियनसिप 2026 को विजेता, यो आयोजना गरिएको दशरथ रङ्गशालामा काठमाडौँमा नै आयोजना गरिएको थियो। विजेता राष्ट्र चाहिँ इरान, लगातार दुई पटक विजेता हुन सफल भएको थियो। काभा महिला च्याम्पियनसिप भलिबल च्याम्पियनसिपमा विजेता राष्ट्र चाहिँ इरान, इरान विजेता भएको थियो।
लोकसेवा कक्षामा भर्ना भएदेखि सरकारी जागिर नखाँदासम्म निरन्तर एउटै शुल्कमा पढ्न पाइने।
र उपविजेताको रूपमा चाहिँ काजाकिस्तान, 2-1 को सोझो सेटमा पराजित गरेको थियो काजाकिस्तानलाई। विजेता इरान र उपविजेता हुन सफल भएको टिम हो काजाकस्तान। काजाकस्तान चाहिँ उपविजेता भएको थियो। इरान लगातार दुई पटक विजेता भएको, अघिल्लो पटक पनि इरान नै विजेता थियो, यो पटक पनि इरान नै विजेता भयो। आयोजना गरिएको काठमाडौँ स्थित दशरथ रङ्गशालामा यो खेल आयोजना गरिएको थियो। यो खेलको आयोजना गरिएको चाहिँ दशरथ रङ्गशालामा, काठमाडौँ स्थित दशरथ रङ्गशालामा यो खेलको आयोजना गरिएको थियो भन्ने। र यसमा भारत तेस्रो स्थान आउन सफल भएको थियो भने नेपालको स्थान चाहिँ चौथो। भारत तेस्रो स्थानमा चाहिँ भारत तेस्रो स्थान आउन सफल भएको थियो भने चौथो स्थानमा चाहिँ नेपाल, चौथो स्थानमा नेपाल रहेको थियो। र यो खेल आयोजना भएको चाहिँ 2083 जेठ 8 देखि 15 सम्म खेल आयोजना भएको थियो। आयोजना 2083 जेठ 8 देखि 15 सम्म यो खेल आयोजना गरिएको थियो भन्ने। ल, काभा महिला भलिबल च्याम्पियनसिप 2026मा विजेता राष्ट्र इरान रहेको छ, उपविजेता चाहिँ काजाकस्तान उपविजेताको रूपमा रहेको छ। आयोजना गरिएको दशरथ रङ्गशाला काठमाडौँमा यो खेल आयोजना गरिएको थियो र भारत तेस्रो स्थानमा, त्यस्तै नेपाल चाहिँ चौथो स्थानमा आएको थियो भने आयोजना 2083 साल जेठ 8 देखि जेठ 15 गतेसम्म आयोजना गरिएको थियो भन्ने। त्यस्तै आजको लागि हामी अर्को विषयवस्तु छ सात महादेशका 7 दिन लगातार 7वटा म्याराथन दौडेर विश्व कीर्तिमान हेरौँ है। सात महादेशमा 7 दिन म्याराथन, सात महादेशमा हरेक महादेशमा एक एक दिन म्याराथन भन्न खोजे है। सात महादेशमा 7 दिन लगातार, सात महादेशमा 7 दिन लगातार म्याराथन गरी विश्व कीर्तिमानी। ल, सात महादेशमा 7 दिन लगातार म्याराथन गरी विश्व कीर्तिमानी, त्यो पनि दौरा सुरुवाल लगाएर है, फेरि दौरा सुरुवाल लगाएर हो। बाल जोशी भन्नेले, धावक बाल जोशीले यो कीर्तिमान कायम गरेका हुन्। दौरा सुरुवाल लगाएर सात महादेशमा लगातार 7 दिन चाहिँ म्याराथन गरेर विश्व कीर्तिमानी कायम गरेका थिए। यो कसले कायम गरेका थिए भन्दाखेरि बाल जोशी, बाल जोशीले यो कीर्तिमान कायम गरेका हुन्। उनको म्याराथनको सुरुवात चाहिँ अन्टार्क्टिकाबाट गरेर म्याराथनको अन्त्य चाहिँ अमेरिकामा गरेका हुन्। जनवरी 21मा सुरुवात भएको थियो, फेब्रुअरी 6मा चाहिँ अन्त्य भएको थियो। म्याराथनको सुरुवात 2026 जनवरी 21मा, म्याराथनको सुरुवात भएको चाहिँ 2026 जनवरी 21मा म्याराथनको सुरुवात भयो। म्याराथनको सुरुवात चाहिँ उनले अन्टार्क्टिकाबाट म्याराथनको सुरुवात गरेका थिए र म्याराथन अन्त्य चाहिँ उनको फेब्रुअरी 6मा अमेरिकामा गएर म्याराथन अन्त्य भएको थियो। उनको म्याराथन अन्त्य फेब्रुअरी 6मा, 2026 फेब्रुअरी 6मा अमेरिकामा म्याराथनको अन्त्य भएको थियो। अमेरिकामा म्याराथनको अन्त्य भएको थियो। हरेक महादेशमा एक एक दिन दौरा सुरुवाल लगाएर चाहिँ म्याराथन गरेर विश्व रेकर्ड कायम गर्न सफल भएका धावकको नाम हो बाल जोशी। यो बाल जोशी है, धावकको नाम चाहिँ ख्याल गर्नुहोला, बाल जोशी भन्ने। त्यस्तै पोखरामा अन्तर्राष्ट्रिय म्याराथन भएको थियो 2082। पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082 को विषयवस्तु हेर्छौँ। तेस्रो नम्बरमा रहेको छ पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082। पोखरा अन्तर्राष्ट्रिय म्याराथन, पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082 हेरौँ। पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082 को सम्बन्धमा हेरौँ। यो पोखरामा अन्तर्राष्ट्रिय स्तरको म्याराथन भएको थियो, तर त्यो म्याराथन चाहिँ केन्याका धावकले जितेका थिए। विजेता चाहिँ जुलियस बाहोम भन्ने, मुरिउकी बाहोम भन्ने हुन् विजेता। जुलियस मुरिउकी बाहोम, जुलियस मुरिउकी बाहोम, जुलियस मुरिउकी बाहोम भन्ने चाहिँ केन्याका हुन्। म्याराथनमा उपाधि जितेका हुन् केन्याका जुलियस मुरिउकी बाहोमले उपाधि जितेका र उपाधि जितेसँगै उनले 4 लाख रुपियाँ पुरस्कार पनि जितेका। दोस्रो स्थान चाहिँ गजेन्द्र राई, दोस्रो उनले 4 लाख पुरस्कार पनि जितेका थिए। दोस्रो स्थानमा चाहिँ गजेन्द्र राई, दोस्रो स्थानमा चाहिँ गजेन्द्र राई, गजेन्द्र राई दोस्रो स्थान हासिल गर्न सफल भएका थिए भन्ने। गजेन्द्र राईले चाहिँ 2 लाख पुरस्कार जितेका थिए। तेस्रो स्थान चाहिँ हरिकुमार रिमाल भन्ने हो, उनले 1 लाख पुरस्कार जितेका। तेस्रो स्थानमा हरिकुमार रिमाल, तेस्रो स्थान आउन सफल हरिकुमार रिमाल, हरिकुमार रिमाल तेस्रो स्थान आउन सफल हरिकुमार रिमाल। हरिकुमार रिमालले 1 लाख पुरस्कार जितेका थिए। ल, आज पहिलो स्लाइडमा चाहिँ यो तीनवटा विषयवस्तुको बारेमा हेर्नुहोस्। अब एनपिएल को कुरा हेरौँ। ल, नेपाल प्रिमियर लिग हेरौँ। नेपाल प्रिमियर लिग 2082, नेपाल प्रिमियर लिग 2082, नेपाल प्रिमियर लिग 2082 हेरौँ है। नेपाल प्रिमियर लिगको तेस्रो संस्करण भइसकेको छ। 2082 मंसिर 1 देखि मंसिर 27 सम्म आयोजना गरिएको थियो। यो आयोजना गरिएको मंसिर 1 देखि मंसिर 27 सम्म नेपाल प्रिमियर लिगको तेस्रो संस्करण आयोजना गरिएको 2082 मंसिर 1 देखि मंसिर 27 सम्म आयोजना गरिएको थियो। 2082 मंसिर 1 देखि 82 मंसिर 27 सम्म नेपाल प्रिमियर लिगको दोस्रो संस्करण है। यो संस्करण योभन्दा पहिलो संस्करण भइसकेको थियो, यो दोस्रो संस्करण हो। यो गेम त हेर्नु भएको थियो होला होइन? कसले जितेको थियो भन्नुहोस् त? विजेता चाहिँ को थियो? सुदूरपश्चिम हो? विजेता सुदूरपश्चिम हो? होइन है। ल, विजेता को हो त? विजेता लुम्बिनी लायन्स। अघिल्लोचोटि पनि सुदूरपश्चिम जित्न जित्न लागेको थियो, अन्तिममा हार्यो। योचोटि पनि सुदूरपश्चिम जित्न जित्न लागेको थियो, अन्तिममा चाहिँ लुम्बिनी लायन्सले जित्यो। विजेता चाहिँ लुम्बिनी लायन्स। उपविजेता सुदूरपश्चिम रोयल्स। अघिल्लो संस्करणमा पनि सुदूरपश्चिम जनकपुरसँग उपविजेतामै सीमित रह्यो, यो पटक पनि सुदूरपश्चिम उपविजेतामै सीमित रह्यो। उपविजेता चाहिँ सुदूरपश्चिम रोयल्स। लुम्बिनी लायन्स चाहिँ विजेता, सुदूरपश्चिम रोयल्स चाहिँ उपविजेता भन्ने। लुम्बिनी लायन्स विजेता भएको थियो, सुदूरपश्चिम रोयल्स चाहिँ उपविजेता भएको थियो। अनि तेस्रो स्थान चाहिँ विराटनगर, काठमाडौँ चाहिँ चौथो स्थानमा परेको है। तेस्रो स्थान विराटनगर, तेस्रो स्थान विराटनगर किङ्स, तेस्रो स्थान विराटनगर किङ्स, चौथो स्थान चाहिँ काठमाडौँ गोर्खाज। तेस्रो स्थान विराटनगर किङ्स भएको थियो, चौथो स्थानमा काठमाडौँ गोर्खाज चौथो स्थानमा रहेको थियो। काठमाडौँ गोर्खाज चाहिँ चौथो स्थानमा भयो। यो आयोजना कसले गरेको? नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको। क्यान भनेको क्रिकेट एसोसिएसन अफ नेपाल भन्छ, अर्थात् नेपाल क्रिकेट सङ्घ क्यानले। सहभागी 8वटा टिम सहभागी थिए। जम्मा खेलहरू 32वटा खेलाइएको थियो। यसमा सहभागी टिम 8वटा, खेलहरू 32वटा, सहभागी टिम 8वटा, 8वटा सहभागी टिममा जम्मा खेलहरू खेलाइएको थियो 32वटा।
8वटा सहभागी टिममा 32वटा खेल खेलाइएको थियो। मस्कट चाहिँ जित नामको हिउँ चितुवा, मस्कट यो एनपिएल सेकेन्डको मस्कट हिउँ चितुवालाई मस्कट बनाएको थियो। त्यो हिउँ चितुवाको नाम जित, जित नामक मस्कट चाहिँ जित नामक हिउँ चितुवा, जित नामको हिउँ चितुवा चाहिँ मस्कटको रूपमा थियो। जित नामको हिउँ चितुवालाई मस्कट बनाइएको थियो। एडम रोसिङटन सर्वाधिक धेरै रन हान्ने खेलाडीमा चाहिँ एडम रोसिङटन भन्ने, नेपाली खेलाडीमा चाहिँ सर्वाधिक धेरै रन हान्ने नेपाली भन्यो भने रोहित पौडेल, तर पोखरा एभेन्जरबाट सबैभन्दा धेरै रन बनाउने खेलाडी चाहिँ इङ्ल्यान्डका हुन् एडम रोसिङटन भन्ने। सर्वाधिक रन बनाउने खेलाडी, सर्वाधिक रन बनाउने खेलाडी हुन् एडम रोसिङटन। सर्वाधिक रन बनाउने खेलाडी चाहिँ एडम रोसिङटन। एडम रोसिङटनले चाहिँ सर्वाधिक रन बनाएका, सबैभन्दा धेरै रन बनाउने खेलाडी एडम रोसिङटन भन्ने है, सर्वाधिक रन भयो। तर यी एडम रोसिङटन चाहिँ पोखराबाट खेलेका इङ्ल्यान्डका हुन्, 223 रन, 223 रन बनाएका थिए, पोखराबाट खेलेका थिए, पोखरा एभेन्जरबाट, खेलाडी चाहिँ इङ्ल्यान्डका हुन्। तर सर्वाधिक रन बनाउने नेपाली खेलाडी भन्यो भने सर्वाधिक बढी रन बनाउने, सर्वाधिक बढी रन बनाउने नेपाली खेलाडी चाहिँ, नेपाली खेलाडी भन्यो भने रोहित पौडेल, रोहित पौडेल। एडम रोसिङटन चाहिँ कहाँका? इङ्ल्यान्डका भए। तर सर्वाधिक बढी रन बनाउने नेपाली खेलाडी भने रोहित पौडेल भन्ने। रोहित पौडेलको टिम चाहिँ लुम्बिनी, उनले 276 रन बनाएका थिए। लुम्बिनीका हुन्, 276 रन प्रहार गरेका। सबैभन्दा धेरै रन बनाउने खेलाडीमा रोहित पौडेल 276 रन बनाएका लुम्बिनीका हुन्। त्यस्तै सर्वाधिक बढी विकेट भन्यो भने 3जनाले बराबर विकेट लिएका थिए। अविनाश बोहरा, शेर मल्ल र सन्दीप लामिछानेले 17-17 विकेट। सर्वाधिक बढी विकेट, सर्वाधिक बढी विकेट चाहिँ सन्दीप लामिछाने, सर्वाधिक बढी विकेट लिने सन्दीप लामिछाने, शेर मल्ल र अविनाश बोहरा। सन्दीप लामिछाने, शेर मल्ल र अविनाश बोहरा तिनटैको विकेट चाहिँ समान 17 विकेट। सन्दीप लामिछाने, शेर मल्ल र अविनाश बोहराको समान समान कति विकेट थियो रे? 17-17 विकेट रहेको थियो। तिनटैजनाले बराबर विकेट लगाएका। र पहिलो पटक चाहिँ रोबोटिक डग प्रयोग गरिएको थियो एनपिएलमा। त्यो रोबोटिक डगको नाम चङ्खे भन्ने। एनपिएलमा प्रयोग गरिएको रोबोटिक डगको नाम चाहिँ चङ्खे भन्ने। चङ्खे भन्ने रोबोटिक डग पहिलो पटक एनपिएलमा प्रयोग गरेको थियो। 223, 323 है, 223 होइन 323 हो, सरी, यो 323, यो 276। अनि त्यसपछि योभन्दा पहिलो संस्करणको विजेता भन्यो भने चाहिँ कुन भन्ने? जनकपुर बोल्ट। पहिलो संस्करणको विजेता चाहिँ जनकपुर बोल्टले लिएको थियो। अघिल्लो संस्करणको विजेता, प्रथम यो दोस्रो संस्करण हो। प्रथम संस्करणको विजेता चाहिँ जनकपुर बोल्ट्स भएको। प्रथम संस्करणको विजेता जनकपुर बोल्ट्स। प्रथम संस्करणमा उपविजेता फेरि सुदूरपश्चिम रोयल्स नै हो, विजेता चाहिँ जनकपुर बोल्ट्स भएको थियो भन्ने। ल, यति कुरा चाहिँ हामीले एनपिएल सिजन 2 को बारेमा सम्झिने। ल, अब सुपर लिगको बारेमा हेर्छौँ। तेस्रो नेपाल सुपर लिग 2025 अर्को विषयवस्तु रहेको छ। तेस्रो नेपाल सुपर लिग 2025, तेस्रो नेपाल सुपर लिग 2025। 2025मा सुपर लिग भएको थियो, त्यो पनि कतिौँ सुपर लिग रे? तेस्रो सुपर लिग भएको थियो। त्यो सुपर लिगमा विजेता चाहिँ ललितपुर सिटी एफसी विजेता भएको, पोखरा थन्डर चाहिँ उपविजेता। विजेता ललितपुर सिटी एफसी विजेता भएको चाहिँ यो फुटबल है, सुपर लिग भने ललितपुर सिटी एफसी विजेता भएको। उपविजेता चाहिँ पोखरा थन्डर्स। उपविजेता को भएको थियो? Pokhara Thunders. Lalitpur City FC विजेता भएको थियो, उपविजेता चाहिँ को भएको थियो? पोखरा थन्डर्स चाहिँ उपविजेता भएको थियो भन्ने है।
यो 2-1 गोलले चाहिँ पराजित भएको है पोखरा थन्डर्स, 2-1ले पराजित। ललितपुरले जितेको, पोखराले हारेको, ललितपुरले 2 हानेको, पोखरा थन्डर्सले 1 गोल गरेको भन्न खोज्या हो, 2-1ले भन्ने है। अनि फेयर प्ले अवार्ड चाहिँ झापा एफसीले, झापाले चाहिँ फेयर प्ले अवार्ड पाएको थियो। यसमा फेयर प्ले अवार्ड चाहिँ झापा एफसी, झापा एफसीले फेयर प्ले अवार्ड पाएको थियो। जम्मा सहभागी 7वटा क्लबहरू सहभागी थिए। यो मध्ये सर्वोत्कृष्ट खेलाडी चाहिँ आयुष घलान भएका हुन्। सहभागी 7 टिम टोली, सहभागी टिम चाहिँ सातवटा टिम सहभागी भएका थिए। यसमा सर्वोत्कृष्ट खेलाडी चाहिँ आयुष घलान, सर्वोत्कृष्ट खेलाडी आयुष घलान सर्वोत्कृष्ट खेलाडी भएका थिए है। आयुष घलान, आयुष घलान भन्ने चाहिँ पोखरा थन्डर्सकै हुन्। अनि योभन्दा अघिल्लो संस्करण, दोस्रो संस्करणको विजेता चाहिँ ललितपुर सिटी एफसी। यो त तेस्रो संस्करण भयो। दोस्रो संस्करणको विजेता ललितपुर सिटी एफसी, दोस्रो संस्करणको विजेता चाहिँ ललितपुर सिटी एफसी। दोस्रो संस्करणको विजेता ललितपुर सिटी एफसी दोस्रो संस्करणको विजेता हो। ल, पहिलो संस्करण चाहिँ काठमाडौँले जितेको थियो, दोस्रो ललितपुर सिटी एफसी। ओके, दुईचोटि एउटैले जितेको भन्नाले यो संस्करणको पनि ललितपुर सिटी एफसीले विजेता भएको, दोस्रो संस्करणको विजेता पनि ललितपुर सिटी एफसी थियो, पहिलो संस्करणको विजेता चाहिँ काठमाडौँ गोर्खा थियो। सुपर लिग भनेको फुटबल हो कि यो सुपर लिग भने। ल, अर्कोमा जाउँ हामी। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा सबभन्दा धेरै इनिङमा शून्य रनमा डकआउट नहुने रेकर्डको बारेमा हेरौँ। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा सबैभन्दा बढी इनिङ्समा डकआउट नहुने रेकर्ड, सबैभन्दा बढी इनिङ्ससम्म डकआउट नहुने रेकर्ड, डकआउट सबैभन्दा बढी इनिङ्ससम्म डकआउट नहुने रेकर्ड हेर। सबभन्दा धेरै खेलसम्म पनि डकआउट नभएको भनेको है। यो रेकर्ड कसको नाममा छ? दिपेन्द्र सिंह ऐरी, नेपालका क्रिकेट खेलाडी दिपेन्द्र सिंह ऐरीको नाममा यस्तो रेकर्ड छ। 76 खेलसम्म उनी डकआउट भएका थिएनन्। 76 खेलसम्म उनी, 76 इनिङ्ससम्म अन्तर्राष्ट्रिय T20मा 76 इनिङ्ससम्म डकआउट नभएका, 76 इनिङ्ससम्म पनि उनी डकआउट भएनन्। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा सबैभन्दा बढी इनिङ्ससम्म डकआउट नहुने रेकर्ड दिपेन्द्र सिंह ऐरीको रहेको छ। ल, डकआउट भने चाहिँ 0 रनमा आउट हुनुलाई डकआउट भनिन्छ। 76वटा खेल खेल्दासम्म पनि उनी 0 रनमा चाहिँ आउट भएनन् भन्न खोजेको है। 76 रन हुँदाखेरि पनि 0 रनमा आउट भएनन् भन्ने। योभन्दा अगाडि हामीले गण्डकी विशेष गऱ्यौँ, अब समसामयिक हुँदैछ। ओके, ल अब हेर्दैछौँ हामी अर्को खेलकुद 25औं बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता सम्बन्धी। 25औं बुढा सुब्बा गोल्ड कप, 25औं बुढा सुब्बा, 25औं बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता, 25औं बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता। ल हेर, 25औं बुढा सुब्बा गोल्ड कप, यो पनि फुटबल प्रतियोगिता हो। यहाँ त फुटबल प्रतियोगिता लेखेको छ। जितेको कसले त? एनआरटीले जितेको थियो। चर्च बोइज युनाइटेड चाहिँ दोस्रो स्थान भएको थियो। विजेता एनआरटी, उपविजेता चर्च बोइज भन्ने उपविजेता भएको है। चर्च बोइज युनाइटेड भन्ने छ, church boys United, church boys United चाहिँ उपविजेता भएको थियो। यसमा चाहिँ यो आयोजना गरिएको धरान रङ्गशालामा आयोजना गरिएको थियो। यसमा यति सम्झिने, आयोजना चाहिँ धरान रङ्गशालामा, धरान रङ्गशालामा आयोजना गरिएको थियो बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता है। ल, त्यसपछि ओलम्पिकमा इतिहासमा नेपाललाई पहिलो पदक सम्बन्धी हेर्दैछौँ हामी। ओलम्पिक इतिहासमा नेपाललाई पहिलो पदक, ओलम्पिक इतिहासमा नेपाललाई पहिलो पदक, ओलम्पिक इतिहासमा नेपाललाई पहिलो पदक हेरौँ। पलेसा गोवर्धनले पहिलो पटक ओलम्पिक इतिहासमा महिला तेक्वान्दो हुन् पलेसा गोवर्धनले, पलेसा गोवर्धनले प्राप्त गरेकी थिइन्। कसले प्राप्त गरेकी?
पलेसा गोवर्धन। यो कहिलेकाहीँ पलेसा गोवर्धन कुन खेलसँग सम्बन्धित छन् भनेर सोधिन्छ। पलेसा गोवर्धन कुन खेलसँग सम्बन्धित छन् भनेर इक्जाममा सोधिन्छ। कुनसँग भन्ने? तेक्वान्दो। पलेसा गोवर्धनले तेक्वान्दो। कसले पाएकी थिइन्? पलेसा गोवर्धनले तेक्वान्दोमा चाहिँ पाएकी थिइन्। कुन पदक हो? काँस्य पदक है। यो फ्रान्सको पेरिसमा भएको पारा ओलम्पिकमा ले प्राप्त गरेको काँस्य पदक, काँस्य पदक प्राप्त गरेकी थिइन्। यो फ्रान्सको पेरिसमा भएको पारा ओलम्पिकमा हो। फ्रान्सको पेरिसमा भएको पारा ओलम्पिकमा पलेसा गोवर्धनले काँस्य पदक जितेकी थिइन् भन्ने। ल, अब यसपछि हामी अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी हेर्छौँ। ल, राष्ट्रिय यति हेर्ने है। अन्तर्राष्ट्रिय खेलकुद, अन्तर्राष्ट्रिय खेलकुदमा जाउँ। अन्तर्राष्ट्रिय खेलकुदमा सबैभन्दा बढी महत्त्वपूर्ण त भर्खरै भएको वर्ल्ड कप सम्बन्धीमा है। वर्ल्ड कप सम्बन्धीमा हेरौँ। 23औँ फिफा विश्वकप 2026 सम्बन्धीमा पहिलो विषयवस्तु रहेको छ 23औँ फिफा विश्वकप 2026, 23औँ फिफा विश्वकप 2026। यो त हेरियो होला होइन? 23औँ फिफा विश्वकप 2026 भन्ने हेरियो, हेरियो। ल, 23औँ विश्वकप फुटबल 2026 चाहिँ स्पेनले जितेको, उपविजेता चाहिँ अर्जेन्टिना 1-0 गोलले। यो आयोजना भएको चाहिँ तीनवटा देशमा हो। 23औँ यो विश्वकप चाहिँ, यसबाट एउटा प्रश्न स्योर है, यसबाट एउटा प्रश्न स्योर हो। आयोजना भएको तीनटा देशमा संयुक्त रूपमा आयोजना भएको थियो, अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना भएको। अमेरिका, क्यानाडा, अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना भएको थियो। अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना गरिएको थियो। विजेता चाहिँ स्पेन, विजेता स्पेन 1-0 गोलले विजयी भएको, 1-0 गोलले विजयी भएको। उपविजेता चाहिँ, उपविजेता अर्जेन्टिना, उपविजेता भएको थियो अर्जेन्टिना। अर्जेन्टिना अघिल्लो संस्करणमा चाहिँ अर्जेन्टिना विजयी भएको थियो, अहिले अर्जेन्टिना उपविजेता भयो। तेस्रो स्थान कुन आएको थियो? तेस्रो र चौथो पनि सम्झिनु पर्यो। तेस्रो स्थान इङ्ल्यान्ड हो कि फ्रान्स हो? तेस्रो इङ्ल्यान्ड होइन? तेस्रो इङ्ल्यान्ड, चौथो फ्रान्स, यही त हो नि। तेस्रो स्थान चाहिँ इङ्ल्यान्ड, तेस्रो स्थान इङ्ल्यान्ड र चौथो स्थान चाहिँ फ्रान्स। फ्रान्स, तेस्रो स्थान इङ्ल्यान्ड, चौथो स्थान चाहिँ फ्रान्स भएको थियो। कुल सहभागी देश चाहिँ 48वटा देश सहभागी थिए, 104वटा खेल खेलाइएको थियो। सहभागी देश 48, खेलाएका खेल 104। कुल सहभागी देश चाहिँ 48वटा, 48वटा देशहरू सहभागी थिए। जम्मा खेल चाहिँ 104वटा खेल खेलाइएको थियो, 104वटा खेल खेलाइएको थियो। 48 देशहरू चाहिँ सहभागी भएका थिए। यो आयोजना भएको चाहिँ जुन 11देखि जुलाई 19सम्म, आयोजना जुन 11देखि जुलाई 19सम्म। यसको आयोजना मिति पनि पढ्नुपर्छ, जुन 11देखि जुलाई 19सम्म, जुलाई 19सम्म आयोजना भएको थियो है। अनि सबैभन्दा बढी गोल गर्ने चाहिँ कैलियन एम्बाप्पे भन्ने यी फ्रान्सका किलियन एम्बाप्पे फ्रान्सका हुने सर्वाधिक गोल गर्ने, सर्वाधिक गोल खासमा कैलियन हो तर किलियन भनिन्छ, किलियन एम्बाप्पे, एम्बाप्पे यिनी चाहिँ फ्रान्सका, सायद फ्रान्सका क्याप्टन पनि यिनै हुन् है, क्याप्टेन पनि यिनै हुन् नि। 10 गोल गरेका थिए यिनले, किलियन एम्बाप्पेले चाहिँ 10 गोल गरेका। पहिलो ह्याट्रिक गर्ने खेलाडी लियोनल मेस्सी, पहिलो ह्याट्रिक गर्ने चाहिँ लियोनल मेस्सी, लियोनल मेस्सी अर्जेन्टिनाका हुन् कप्तान। लियोनल मेस्सीले पहिलो ह्याट्रिक गरेका थिए। यो विश्वकपमा चारवटा देशले चाहिँ, ए डाइरेक्टर नै हो एम्बाप्पेको, ओके। यो यसमा चाहिँ चारवटा देशले पहिलो पटक सहभागी भएका, जोर्डन, उज्बेकिस्तान, केप भर्डे र कुरासाओ भन्ने। Jordan, Uzbekistan, Cape Verde भन्ने र कुरासाओ पहिलो पटक सहभागी भएका। Curacao, Jordan, Uzbekistan, Cape Verde र कुरासाओ चाहिँ पहिलो पटक सहभागी।
पहिलोपटक सहभागी भएका यी चारवटा देशहरू जोर्डन, उज्बेकिस्तान, केप भर्डे र कुरासाओ पहिलोपटक भएका। यसभन्दा पछिको 24औं विश्वकप चाहिँ स्पेन, पोर्चुगल र मोरक्कोमा हुनेछ। 24औं स्पेन, पोर्चुगल र मोरक्कोमा हुने। स्पेन, पोर्चुगल र मोरक्कोमा हुने। हरेक 4-4 वर्षको एकपटक विश्वकप हुन्छ। अब यसपछिको विश्वकप चाहिँ 28मा नै 30मा हुन्छ। यो 26 हो है, 4 वर्षमा एकपटक हुन्छ, 30मा हुन्छ है। ल अब यसपछि अवार्डहरू हेरौँ है। अवार्ड विजेता हेरौँ है। अवार्डमा चाहिँ golden boot, golden ball, golden gloves अनि फेयर प्ले, इमर्जिङ प्लेयर, यो यति कुरा थाहा पाउनु पर्यो है। अवार्डमा चाहिँ गोल्डेन बुट पाउने चाहिँ गोल्डेन बुट चाहिँ जर्मन स्पेनकोले पाएका थिए, रोड्रिगो भन्ने है, रोड्रिगो कास्कान्टे भन्ने नामै हो, नामै गजब छ, रोड्रिगो कास्कान्टे स्पेनका, रोड्रिगो कास्कान्टे यी कहाँका हुन्? स्पेनका। रोड्रिगो कास्कान्टे उनले चाहिँ गोल्डेन बुट पाएका र गोल्डन बल, सरी बल पाएका, बुट होइन है, गोल्डेन बल पाएका। अनि गोल्डेन बुट चाहिँ सबभन्दा धेरै गोल गर्नेलाई चाहिँ गोल्डेन बुट दिन्छ। एम्बाप्पेले, किलियन एम्बाप्पेले चाहिँ गोल्डेन बुट पाएका। Golden boot Kylian Mbappe, golden boot पाउने चाहिँ किलियन एम्बाप्पे। किलियन एम्बाप्पेले चाहिँ फ्रान्सका हुन्। जसले धेरै गोल हान्यो उसैलाई चाहिँ गोल्डेन बुट दिन्छ के। त्यसपछि गोल्डेन ग्लोभ्स भनेको जसले राम्रो किपिङ गर्यो उसैलाई गोल्डेन ग्लोभ दिन्छ। गोल्डेन ग्लोभ पनि स्पेनकाले पाएका थिए, उनाई सिमोन भन्ने गोल्डेन ग्लोभ्स उनाई सिमोन, उनले एक गोल मात्रै खाएका रे। उनाई सिमोन स्पेनका हुन्, एक गोल मात्रै खाएका, गोल्डेन ग्लोभ्स पाएका है। त्यस्तै फेयर प्ले अवार्ड चाहिँ नेदरल्यान्डले पाएको थियो। Fair play award Netherland, fair play award पाएको थियो नेदरल्यान्डले, नेदरल्यान्ड। ल हस्, अहिलेको लागि छुट्टिन्छु। नमस्ते सबैलाई।